ठुलो एकादशीको दिन हरि भगवान जागा हुने दिन एकादशी, जुन ठुलो एकादशीको दिन हामीहरूले यस्ता कर्म गर्यौं भने भगवान दामोदर भगवानको तुलसी माताको कृपा हुनेछ। ठुलो एकादशी भनेको वर्षौं दिनमा सबैभन्दा एकादशीमा ठुलो भएको कारणले गर्दा, यसको महत्त्व ठुलो भएको कारणले गर्दा यसको नाम ठुलो एकादशी। यसै दिन हरि भगवान जागा हुने दिन, हरि भगवान जागा हुने दिन देव उठनी एकादशी पनि हो। यस दिन हामीहरूले केही यस्ता चारवटा कुरा गर्यौं भने हाम्रो घरमा सुख समृद्धि आउनेछ। भगवान विष्णुको हामीलाई असीमित कृपा वर्षनेछ। हो, हामीहरूलाई एकादशीका दिन यस्तो कर्म गर्यौं भने हाम्रा दुःख कष्ट पीर बाधा चिन्ता हटेर जानेछ, हाम्रा सङ्कट नाश हुनेछ। यस दिन एकदम उत्तम दिन हो। यस दिन हामीहरूले गरेका कर्महरू पुण्यहरू एकदम हामीहरूले प्राप्त गर्नेछ, हामीहरूले सुख पाउनेछौँ। यस दिनका कर्मले हामीलाई एकदम सुख समृद्धि धन आगमन गर्नेछ। हो, यस दिन तपाईहरूले गर्नुपर्ने यी चारवटा कुरा मैले हजुरहरूको सामु लिएर आएको छु। हजुरले यस दिन यी कुरा गर्न नभुल्नुहोस्। यस दिन यी कुरा गरेर हजुरको भाग्य चम्काउनुहोस्। पहिलो नम्बरको कुरा रहेको छ, हजुरले तुलसी मातालाई स्नान गराउनुहोस्, गङ्गा जलले स्नान गराइदिनुहोस् र तुलसीको मैरी वरिपरि गाईको गोबरले लिपिदिनुहोस् र तुलसीका मठहरूलाई सफा सुन्दर चिटिक्क पार्नुहोस् र भगवान दामोदर स्वरूप मानेर बाँसका लिङ्गाहरू, सालका लिङ्गाहरू अनि अखु पैयोहरू लिएर हजुरको तुलसी माताको अगाडि हजुरले दामोदर सम्झेर त्यहाँ गाडेर त्यहाँ चाहिँ ध्वजा पताकाहरू तोरङहरूले विभूषित गरेर त्यहाँ चाहिँ भव्यको साथ एउटा यज्ञ, वैवाहिक यज्ञ मण्डल हजुरले त्यहाँ तयार गर्नुहोस्। दीप कलश गणेशको पूजा गर्नुहोस्, तुलसी माताको पूजा गर्नुहोस्, दामोदरको पूजा गर्नुहोस्, धूप दीप नैवेद्यहरू चढाउनुहोस्। तुलसी मातालाई तपाईले रातो चुनरी चढाउन नभुल्नुहोस् र हजुरले पहेँलो धागो बनाएर त्यसमा 11वटा गाँठा पारेर हजुरले तुलसी मातादेखि दामोदर भगवानसम्म हजुरले जोडिदिनुहोस् र त्यहाँ वरिपरि तुलसीको माताको वरिपरि हजुरले रक्षाबन्धनको रातो रोलीले हजुरले वरिपरि हजुरले रक्षाबन्धनले त्यो तुलसी मातालाई बेरिदिनुहोस् र त्यहाँ शालिग्राम भगवानलाई पूजा गर्नुहोस्, गङ्गा जल दुधले स्नान गराइदिनुहोस्, पञ्चामृतले स्नान गराइदिनुहोस्, लङ कपुरको जलले स्नान गराइदिनुहोस्, तुलसी मातालाई स्नान गरिदिनुहोस्। तुलसी माताको वरिपरि हजुरले दियो बत्तीहरू बालेर एकदम भव्य गराउनुहोस् र त्यहाँ शकरखण्ड तरुलहरू देवी मातालाई, तुलसी देवीलाई चढाउनुहोस्, दामोदर भगवानलाई चढाउनुहोस्, शालिग्राम भगवानलाई चढाउनुहोस्। यस्तो गर्दा हजुरको भाग्य चम्कनेछ र हजुरले त्यहाँ चन्दन श्रीखण्डहरू विभूषित तपाईले विभिन्न फुलका मालाहरू त्यहाँ चढाइदिनुहोस् र भव्यको साथ पूजा गर्नुहोस् र हजुरका दुःख कष्टहरू छिनमै नाश हुनेछन्। र त्यहाँ एउटा काम गर्न नभुल्नुहोस्, हजुरले त्यस दिन तुलसी मातालाई शालिग्राम भगवानलाई चढाउन नभुल्नुहोस्। तुलसी अघिल्लो दिनै तुलसीका पातहरू टिपेर हजुरले त्यस दिन शालिग्राम भगवानलाई तुलसीका पातहरूले स्नान गर्नुहोस्, तुलसी अर्पण गर्नुहोस्। यस्तो दिव्य कामले हजुरको जीवन सुध्रिनेछ, हजुरका ग्रह सुध्रिनेछन्।